भक्का परिकार चामलको पिठोबाट बनाइने यो नेपालको तराई क्षेत्रमा बसोबास गर्ने राजवंशी समुदायको परम्परागत परिकार भक्का बिहानको समयमा खाजाको रूपमा चर्चित रहेको छ। सस्तो, राम्रो, शरीरको लागि पनि लाभदायक रहेकोले यो अत्यन्तै राम्रो परिकारको रूपमा मान्दै आएको छ।
कुमार राजवंशी,
हजुर। तपाईँले यो भक्का बनाउन थालेको थियो?
धरमपुर नगरपालिका 2, अनि क्याम्पा बजारमा भक्का बेच्छु, क्याम्पा चोकमा।
नगरपालिका।
अब के भन्नु,
कति वर्ष भयो दिदीले बनाउन थालेको?
भर्खर पुसदेखि थालेको।
यो तपाईँले तर यो रेसिपी चाहिँ कस्तो थाहा भयो तपाईँलाई? पहिला घरदेखि नै बनाइरहेको भएर तपाईँलाई थाहा भएको कि कसो?
बनाएको त थिएन, खाने हामीहरू खानालाई चाहिँ यस्तो जाडो मौसममा चाहिँ साले बनाउँछ।
हजुर।
हाम्रो त भक्का त जातै हो नि त।
हिउँद अर्थात् जाडो महिनामा बढी खाने गरिन्छ। चामलको पिठोलाई पानीको बाफमा पकाएर भक्का तयार गरिन्छ र यसलाई चटनीसँग खाने गरिन्छ।
9 बजेसम्म, छिटो सक्यो भने 9 बजे, नभए जाडो मौसममा त 11 बजीसम्म अस्ति अस्ति चल्थ्यो।
9 बजीसम्म?